गाइज है, यहाँ रहेको छ ह्याप्पी बाल्टाङ बुल्टुङ डे भनेर है। यो ह्याप्पी बाल्टाङ बुल्टुङ डे लेखेको छ।
हेरे होइन, गेडेक्क गेडेक्क।
यहाँ चाहिँ हाम्रो जुली माया छ है, जुली। सो हेलो गाइज, मेरो आँखामा आँसु आएको छ किनभने आज चाहिँ हाम्रो घरमा मोमो बनाउँदै हुनुहुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ मम्मीले प्याज काट्दै हुनुहुन्छ। त्यो आँखा यस्तो है, यहाँ आसपास पनि एकदम के हुन्छ नि, आँखा पोलिरह्यो कि यो प्याज अघि त के यसले हो कि यसले यो ससुराले आँखा धराप बनाइदियो अघि। यहाँ हाम्रो मम्मी हेर्नु रुको क्या हाँसेको, ए त्यहाँ रहेछ त्यो चाहिँ। अनि यो चाहिँ हाम्रो कृति बिहानदेखि यसले आमा के यसको कति माया लाग्छ, बिहानदेखि यसले यति काम गरे कि यति काम गरे कि यति काम गरे, यसको साटो मम्मीले आमा मलाई कति चित्त दुख्छ बेला बेलामा है।
कस्तो रहेछ तारी भनिदिएर मान्छेको।
यो चाहिँ बिहान उठ्यो, त्यो नाक कोटायो बस्यो।
तेरो बाबु चाहिँ भन अहिले। How dare you?
तपाईँहरूले एउटा कुरो नोटिस गर्यो नि तपाईँहरूले के नि कि मेरो टोक यसको चाहिँ नाक ठुलो भयो त्यो।
छ्या, छ्या, हे कस्तो हो यो?
नचल्न नचल्न नचल्न, त्यहाँ मम्मीले साथी गर्दा।
हेर मम्मी।
मेरो बहिनी चाहिँ जे जस्तो भयो नि होइन, अब मेहनतिलो छ अलिअलि होइन खेल्नेहरूमा। अब
म बहिनी तेरो।
मैले यो के यो हाम्रो बहिनी होइन, हाम्रो बहिनी मेहनत छ जे होस् है, खेल्नेमा ठट्टा मजाकमा, पढाइमा त जेरो है।
त्यसलाई त्यो गर्नु हेरे, यो हाल्यो भने तेरो मुख भाँचिदिन्छु मैले, कस्तो तेरो चाकु त रहेछ है अहिले।
हेर्नु हेर त दाइलाई खालि यो चाक साग ढाक के के भन्छ है। मम्मी आज खास गरी कति पिस मोमो बनाउनु लाग्यो?
ए यो 100 करोड उसलाई चाहिँ तेरो
1 किलोको।
1 किलो किमाको?
चाक।
ए हाम्रो चाहिँ आज 1 किलो किमाको कति प्लेट निस्किन्छ मम्मी लगभग लगभग?
1 करोड।
लगभग लगभग।
कति लगभग लगभग
100 करोड।
10 प्लेट जति।
ए हुन्छ ल।
10 प्लेट तयारी हुँदैछ है। यहाँ प्याज कटिङ भइसक्यो। र अब यो पछि के गर्ने मम्मी हाम्रो?
यो पछि चिमा
किमा काट्ने।
ए किमा काटे होइन, किमा त त्यहीँ गरेर आउँछ होइन।
यो काम गर्ने तैँले
र गाई चाहिँ मैले चाहिँ आज फेरि खाना नै खाएन कि पानी आएन।
आउँछ।
सो कपडा धुनुपर्ने छ, कपडा भिजाउनु पर्ने छ।
मम्मी पनि फेरि कति खाना खाँदैन।
योभन्दा पहिला चाहिँ म करेन्ट लिन जान्छु, करेन्ट र भात खानु पऱ्यो, खाना खाएको छैन आज शनिबारको दिन। किनभने म बिहान उठेदेखि मैले यति काम गरिनँ कि यति काम गरिनँ, तपाईँहरूलाई कसरी भन्ने, यसले त झन् केही गर्दै गरेन कि। र गाइज म चाहिँ अहिले दोकान जाँदैछु।
मैले
र गाइज है, मैले चाहिँ अब मैदा पनि ल्याइसकेँ, यहाँ बहिनीले मोल्दैछ है।
यस्तो हान्छु अहिले मुली ल्यायो भन्दा त फन फन घुमेर अहिले।
ल हेर्नु है गाइज है, गाइज यसको चाहिँ तपाईँहरूले केही नहेर्नु, खालि यति मात्रै हेर्ने। ल हेर्नु
त्यो उता
ल, यो चाहिँ मुसिरह है, यहाँ चाहिँ मुस्ने काम भइरह।
अहिले उच्चै उच्च अहिले यसले हानिदिउ
यहाँ केटीको
छ, मेरो यस्तो कालो हात देखिरहेको थियो।
हेर त गाइज है, नोटिस भयो होला ठ्याक्कै।
यसलाई हान्नु न मम्मी।
यहाँ चाहिँ हाम्रो मम्मीले म्यास कटिङ गर्दै हुनुहुन्छ
मिसिनले पेलेको भन्दा पनि दामी छ मेरो किमा।
अँ, त्योभन्दा त कम नै हो।
देख देख देख।
है। यो चाहिँ हाम्रो मम्मीले यहाँ चाहिँ काटी काटी किमा बनाइरह।
हेर है।
र गाइज म फेरि पनि भन्छु, यसको नाकलाई याद गर्नु होला।
ए कस्तो ल।
ल गाइज अहिले म बाहिर छु, यसलाई यो फेरि कहाँबाट बाहिर गएको रहेछ कि है। त्यहाँ बिस्कुट आमा अघि भित्र त्यत्रो बोलाएको यो आएन, बिचरा बाहिर रहेछ, दौडेर आएर यहाँ ढोकामा हेर्न आयो,
ए है, त्यो त
बाहिर गएको रहेछ। ल गाइज है, म चाहिँ अब करेन्ट लिन जान लाग्यो, एकदम भोक लाग्यो अहिले चाहिँ। अब त्यो मोमो बन्न टाइम लाग्छ नि त। त्यहाँ हजुरले हजुरले उहाँ त्यहाँ त्यहाँ छ बस। ल गाइज म चाहिँ अहिले करेन्ट लिन जाँदैछु है। आज जस काम चाहिँ लागेको, अब कपडा धुनुपर्ने छ मेरो। सो गाइज यो चाहिँ हाम्रो खोल, यो मसला चाहिँ यहाँ चाहिँ हाम्रो बसालिसकेको छ है। हुन त डेक्ची ठुलो हो तैपनि अब यो उम्रिँदै गर्छ, त्यतिखेरसम्म चाहिँ म कपडा भिजाउनु पऱ्यो है। ल गाइज है, हाम्रो यहाँ चाहिँ अब मोमो फ्याक्ट्री हुँदैछ रेडी। यहाँ सुपरभाइजर मम्मी हुनुहुन्छ है। यहाँ चाहिँ टक्क अब किमालाई बिमा के अरे किमालाई प्याकिङ गर्दै हो। यो चाहिँ हाम्रो पिठोको डल्लो, यो मैदा, यो चाहिँ हाम्रो कृतिले सबै रिसेसमा पोखाइरह।
चुपला ए अहिले
यो चाहिँ हाम्रो मोमो।
कति नराम्रो छी। ओ my God, do you
र गाइस मैले चाहिँ टन्न घिचिसकेँ है, अब यस्तो मजा आयो है।
अब तैँले खानु पर्दैन, त्यही त हो।
तपाईँहरूले अघि देख्नुभयो होला है कृतिको चाहिँ अब।
हेलो गाइज, मैले बनाएको मोमो कस्तो छ भन्नुहोस् है।
ल गाइज है, हाम्रो चाहिँ यहाँ मोमो बन्ने प्रोसेस पनि हुँदैछ है। यहाँ मोमो बनिरहेको छ भने यहाँ चाहिँ मोमो टक्क हालिरहनु भएको छ हाम्रो मम्मीले।
चटनी मात्रै हाल्छु ल।
हाम्रो मम्मी फेरि खतरा कुक हो नि है, कुनै बेला नुनै लाग्दैन अब। र यहाँ मम्मी र बहिनी हाम्रो कृति है, जसको चाहिँ हाम्रो नाक ठुलो छ, उसले चाहिँ अचार बनाउँदैछ।
कस्तो आँटेको हेर्न।
हाम्रो कृतिले चाहिँ बिचरा अचार क्या। यो गाइज तपाईँहरूलाई थाहा छैन होला, यो अचारमा चाहिँ यसले एक चिज मिसाएको छ है, त्यो खायो भने चाहिँ तपाईँहरूको नाक पनि त्यस्तै हुन्छ है, त्यो कुरा याद गर्नु।
छैन देखि।
फेरि देखा त बाहु, बाहु यता हेर्न, हेर्न ऊ देखेँ देखेँ गाइज देखेँ।
हालेको नि।
र गाइज यो रहेको छ हाम्रो मोमो। मोमो चाहिँ बबाल छ है। त्यहाँ हाम्रो कृति र मम्मी पनि। कस्तो छ मोमो?
मिठो भइहाल्छ त।
मिठो छ। अहिले चाहिँ योसँग 3 थाल खाएँ होइन, नाक त भन्नै पर्दैन होइन।
खै।
हामी चाहिँ घुमघामको यात्रामा छौँ आज है, सम्धीहरूसँग है। ल गाइज है, यो चाहिँ मौसमको टुक्रा छोडेर राखेको रहेछ है। म चाहिँ अहिलेसम्म मौसम लाग्यो होला भन्ठाने कि। के छ विकासजी, के छ? खेल्यो भने त म उतै खेल्छ, यो त खेल्दैन यार। ल गाइज हामी नारायणीमा छौँ अहिले, सम्झी र विकास चाहिँ अगाडि छ है। सो यो यस्तो दामी छ गाइज चाहिँ, ओहो। र गाइज यो रहेको छ हाम्रो नारायणी किनार है रातिको बेलामा। र गाइज हामीहरू चाहिँ अहिले यता सैचोकमा छौँ है। सम्झी सिजी जानु हुन्छ, पिसा फेर्ने दामी हेऱ्यो सम्झी। ल हामी सैचोक पुग्यो, ठ्याक्कै ठ्याक्कै यो हेर्न सकिन्छ है। यो यो ब्रो यो ओइ बाइक आउँछ। ए मुला रेकर्डै नभएर रहेछ थेट। कैसा लगा मेरा मजाक? ल हामी चाहिँ यता स्विजरल्यान्डमा छौँ, सम्झी र म होइन, टक्क लाएर यसो इन्ट्री गर्दैछौँ है। आज भाल्टाङ भुल्टुङ डे हो नि त होइन, अब प्रनिसा छैन है, नत्र त लानुहुन्थ्यो। यहाँ बुकेहरू रहेछ है, लिने मान्छे छैन, दिने मान्छे भएर के गर्ने
मलाई अजिब देखेको
छैन। सम्झी अजिब त हामीलाई लगाएर फर्स्ट टाइम चप्पल लगाएर छिर्दैछ त्यो विकास होइन दियो। ल सम्झी यता यता के भन्छ अरे, मूत्र विसर्जन गर्दा भाग्यो कता हो? यता पछाडि जस्तो ल। ल गाइज है, यहाँ रहेको छ ह्याप्पी भाल्टाङ भुल्टुङ डे भनेर है। यो ह्याप्पी भाल्टाङ भुल्टुङ डे लेखेको छ। ल गाइज हामी अब टोइलेट जानु लाग्यो, बाई बाई। र गाइज है, तपाईँहरू जिन्दगीमा यस्तो ठाउँमा चढेको छैन होला, हेर्नु होला यस्तो ठाउँ, यसलाई चाहिँ एलिभेटर भन्छ है। यहाँ सम्झेछ है, तपाईँहरू जिन्दगीमा चढेको छैन होला है, त्यही भएर यसो देखाउँदैछु। हामी चप्पल लाएर आज इन्ट्री छौँ है। र यो क्रिसमसको देखिराखेको अझसम्म नै रहेछ। सम्झे हामी पहिला वासरुम जाउँ त, हामी पहिला टोइलेट जानु पऱ्यो। टोइलेट रहेनछ तल्लोको फ्लोरमा, यो सेकेन्ड फ्लोर हो। र गाइस हामीहरू चाहिँ अहिले टोइलेटमा छौँ है। यो चाहिँ हाम्रो स्विजरल्यान्डमाको टोइलेट हो। सो हामीहरू टोइलेट किङ है।
मिरमिरे साझामा औँठी साट्न आउनु।
र गाइस हामीहरू चाहिँ यताबाट वासरुमबाट निस्किसक्यौँ है। यो चाहिँ अब हामीले देखेको चाहिँ पहिल्यैदेखिबाट हो, यो क्रिसमसदेखि लगाएको डेकोरेसन राम्रो भएर यसलाई यत्तिकै राखेँ है। तर त्यो बेलामा चाहिँ यो एलिभेटर चलेको थिएन, अहिले चाहिँ चलेको छ है। त्यो बेलामा सबैजना चाहिँ लिफ्टको भरमा आउनु पर्थ्यो नि त।
यहाँ विकास चाहिँ अब आज भल्टाङ भुल्टुङ डेमा आज स्पेसल केही निकाल्ने विचार छ कि जस्तो सोचिरहेको जस्तो लाग्यो।
केरा खान्छ, केरा खान्छ।
र गाइज चाहिँ यो गाडी चाहिँ त्यति साह्रो मन परेन है, डिजाइन त्यति मन परेन। यो त्यहाँबाट हामी निस्क्यौँ अब है, हामीहरू यहाँबाट निस्किसक्यौँ अब। अहिले चाहिँ हामी नयाँ सिएमसीमा छौँ है। यो हस्पिटल देख्ने बित्तिकै मलाई चाहिँ त्यो 2020-19को याद आउँछ कि, त्यो अनुजको फुपू थियो नि त, त्यो बेलाको याद आउँछ। त्यो धेरै घटना घट्यो नि त होइन, त्यही भएर यो हस्पिटल देख्ने बित्तिकै मलाई अरूभन्दा पनि त्यही पलहरू चाहिँ याद आउँछ कि बढी मात्रामा। इक्जाम छोडेर आएको हस्पिटल हो नि त यो त, त्यही भएर। ल हामी चाहिँ यहाँ सब्जी मन्डी आएको छौँ।
के अरू जाने होला?
अलि अरू जाउँ न होला।
ल।
यसो गर्दा मेन त मसँग क्यास छैन, यो के तेरो क्युआर गर्दा म डाइरेक्ट तँलाई पैसा हालिदिन्छु, आइज त।
ल ल ल ल ल।
ल गाइज है, म चाहिँ अहिले विकासको रुममा छु, विकासको घरमा। यो चाहिँ हाम्रो यहाँ हल रुम हो है। अब यसो आज बस्नु पऱ्यो यतै साथीहरूसँग। अनि मेरो आजको भ्लग यति नै हो। के कस्तो लाग्यो कमेन्ट गर्नु होला। हुन त भ्लग त्यति राम्रो छैन आजको, त्यही पनि बाई बाई गाइज।